ओइ ओइ घोच्ला है, त्यसले घोच्दा रहेछ नि, त्यो काँडोले घोच्छ त्यसलाई। ओइ सुहान्डे। ओइ सुहान्डे। अब लासम्म सुन्छ कान मेरो बुझे भने जस्तो। के गर्नु नि?
कसले ल्याइदिनु है? गाडीमा पठाइदिनु भने पठाउँछ। हजुर।
ल्याउनु त ल्याउँछ होला है लालेले, के अरे भान्जाले।
त्यो के हो रे, टोपे।
आज त साग टिप्नु पर्यो। भरे यो पकाइदिनु पर्यो साग। जिउ दुखेको निको हुन्छ हौ यसले। क्यान्सर रोक्नेको हुन्छ अरे, के के भन्छ नि यसले। यो चाहिँ बेथे भन्छ है, लेकको ठुलो बेथे। यो चाहिँ सानो बेथे। उयो औतिर के भन्छ, उस बारीभित्र धान खेतमा पाउने। यो चाहिँ छर्नुपर्छ, यो बेथे चाहिँ रोप्नुपर्छ, नभए आउँदैन। यो बेथे चाहिँ हाम्रो लेकमा पाइन्छ। हेर्नुहोस् है, यस्तो छ यी। यो बर्खाको समयमा चाहिँ यो बेथेको साग टकटक टिपेर खाने, किरा लाग्दैन कि यसमा। टुङ्गा जस्तो गरेर हेरेको थिएँ नातिले त। भयो अरे। उयो दुई तिन झाङ त मैले ल्याएर रोपेको नि हो, त्यो चार झाङ त। 50 रुपियाँको चार झाङ ल्याएर रोपेको, त्यो।
50 रुपियाँको चार झाङ मात्र?
अँ।
अचम्म।
अब त्यस्तै ल्याए पाएँ त अब के गर्नु? आफ्नो बिरुवा उम्रेन। सक्यो, बाई। अब लासो फ्याफुल्ला नमस्ते। आज चाहिँ हामी थोरै मैले मकै छोराइ थियो असारमा खानलाई, त्यो मकै गोडिसकेको छु। अब चाहिँ आज हामी सासु बुहारी मजाले खाजा बनाएर खानेछौँ, हेर्नुहोला।
यस्तो थियो है त्यसको त। मेरो विचारमा यहाँ यसरी केले ठेले होला कि तिनीहरू। अनि त्यो सिन्का सट्ट सट्ट निकाल्यो अनि। ला, छोराको हँसी त ला खत्तम भयो है।
हस्।
ए, ल, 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 पक, पक, पक। चाम्रे खानु चाहिँ मलाई पनि मनपर्छ। सादा चाम्रे, चामलको मात्रै।
चिनी कम हालेर।
चिनी धेरै हाल्ने नहाल्ने।
मलाई धेरै गुलियो मन पर्दैन।
मलाई मन पर्दैन, तितो हुन्छ। केही नहाल्ने कि सादा चाम्रे, बेसार थोरै चस्सा हाल्ने, मेथी टुक्क पड्काउने अनि घिउमा बनाउने चाम्रे। म त्यसरी बनाउँछु। यहाँ राख्ने। मेरो घिउ राख्ने भाँडा चाहिँ यस्तो। घिउ छ। घिउ छ। ठिक्क। ल, ल, ल। भयो होला है। ज्वानो यो कि यति?
थोरै थोरै हाल्नु न।
होइन, बेसार धेरै पनि राम्रो हुँदैन है। यति, यति मात्रै लगाउनु पर्ला है, धेरै गुलियो हुन्छ।
अँ, मलाई धेरै गुलियो मन पर्दैन।
मन पर्दैन धेरै गुलियो। ओइ, धेर भयो क्या पानी? सुट्ट एक सिटी आउने अनि।
केले कान चिलाएको अहिले खुकुरी अचम्म। चाम्रे पाके है, मैले निकालेँ। अब रोस्ट गर्ने लेग पिस। यो चाहिँ गाईको घिउ है, चौरीको घिउ भनौँ न। रोस्ट गर्नु पर्यो। अलिक पुरानो हुन लाग्यो, अलिकति रोस्ट गर्नु। चाम्रे है साथीहरू, चाम्रे। ल हेर्नु चाम्रे, वा दामी भएछ चाम्रे। ल जा खाना। अब यो क्या हो यस्तो साह्रो? अलिकति नुन लाग्न जरुरी छ यो। हजुर, आऊ आऊ स्वान, आऊ यता। बर्थडे टु भन्छ। ए दामी। ठुलो बर्थडे टु हो कि? यहाँ बारीमा ल्याएर छरेको है, कस्तो राम्रो आएको छ। दुध आउँछ है यो सागमा, राम्रो छ।
हाम्रो चाहिँ अब खानेकुरा रेडी भएको छ, सबै तयारी भएको छ। यता छ कुखुराको खुट्टा, अनि हामीले चाहिँ यो चाहिँ चाम्रे बनाएको छु, अनि पिरो चाउचाउ, अनि त्यहाँबाट कुखुराको पखेटा, अनि त्यसपछि यो चाहिँ कुखुराको के भन्छ?
Chicken leg.
मलाई अनि उसले चाहिँ कोक खाँदैन, मैले चाहिँ कोक लिएको छु।
मलाई यहाँ जुस छ।
उसलाई चाहिँ के भन्छ उसको जुस, जुनारको जुस। खोइ यता खोल्नै नसक्ला जस्तो छ।
ल छाइ गर्नु।
बुई।
आउँदैन उहाँले।
उम्लेर बुबु गयो भने त गयो त सिधै। अब हामी चाहिँ खानेछौँ।
आज हामी गेमहरू के पनि खेल्दैनौँ। हामी के गर्छौँ भने हामी के गर्ने भने आज चाहिँ मम्मी म भन्छु ल के गर्ने। हामी चाहिँ आज यस्तो गरौँ, के के क्वेसन सोधौँ एकअर्कालाई मन लाग्ने क्वेसनहरू। मैले अब केही कुरा तपाईँबाट थाहा पाउनु मन छ होला मेरो बारेमा, तपाईँलाई पनि मबाट तपाईँको आफ्नै बारेमा थाहा पाउनु मन छ होला नि, यसले मेरो बारेमा के सोध्छ भन्ने। हामी चाहिँ त्यो गर्छौँ है ल। आज अरू हामी गर्दैन, नर्मल खान्छौँ मात्रै। हामी दिउँसो खाजा चाहिँ हामी खाँदैछौँ अहिले। ल सुरु गरौँ।
अलिकति मकै गोडेका छौँ हामीले, मकै गोडेर आएर दिउँसोको खाना खान लागेको।
ल, लासो।
लासो। चेस।
ल, चियर्स।
ओहो,
सुहानले पो गर्छ। यी चम्चा लिनु न त।
कुन चाहिँ लिने तिमी? उतै राखेको लिन्थेँ।
म राखेको लिन्छु।
यहाँ सुप चाहिँ उता छ है, यता छ है। म त पहिला खानै लिन्छु।
म त चौचौ लिन्छु।
म पहिला खाना लिन्छु। त्यो पिरो।
हामीले आज के बनाएनौँ थाहा छ? अचार बनाएनछौँ।
अचार चाहिँ बनाए भ्याएन, भोक पनि लागेको थियो अनि हतार भयो।
बिर्सेछ। चौचौ लिएँ मैले।
मैले खाना खाएँ। दाल चाहिँ यता छ है। चाम्रे पनि मिठो भएछ।
हेर्दै मिठो छ त्यो।
खास चाहिँ चाम्रेलाई
म चाम्रे लिन्छु त्यसो।
तरकारी नखाए
म हातले लिन्छु। चाम्रे त अन्त चाहिँदैन नि।
विचार। अब चाहिँ खान्छु अलिकति। यो चाउचाउ चाहिँ अञ्जलीलाई मनपर्ने भएको भएर राखेको है।
हो। खुट्टा मिठो भएछ नि मम्मी।
म त पहिला उनै खानु पर्ला हौ। एउटा लेग पिसै खान्छु म त।
म त हातले खानु मनपर्छ क्या, स्वाद आउँछ मजाले। मम्मीलाई चाहिँ कस्तो लाग्यो त आफैले बनाउनु भएको यस्तो मिठो?
आफैले बनाएको मिठो छ। म त साग पनि खान्छु, आफ्नै बारीको साग। यस्तो गरेर मासु प्याक गरेर टक्क अलिकति चाउचाउ पनि राख्नु पर्यो, अनि रोल गरेर खानु पर्यो। कस्तो हुन्छ है, मिठो हुन्छ। तर धेरै चाहिँ राख्दिनँ। यो सुप पनि साह्रै मिठो छ है। यो सुप चाहिँ
मम्मी, तपाईँको फेभरेट खाना के हो?
भन्नाले?
मनपर्ने खाना? सबैभन्दा धेरै मनपर्ने, खानु मनपर्ने।
ढिँडो।
ढिँडो? ढिँडो र के हो?
ढिँडो र सिस्नु। मलाई हामी पहाडमा ढिँडो र सिस्नु खाएको भएर मलाई ढिँडो र सिस्नु साह्रो। मासुमा चाहिँ
बङ्गुर। थाहा छ त्यो त।
मासुमा चाहिँ बङ्गुर मनपर्छ मलाई।
ल।
यो सुप पनि लगाएर खा त।
थोरै हालिदिनु। ल।
लगाएर खाऊ है, एकदम मिठो छ।
चाम्रे त यस्तै मिठो छ मम्मी नि, यस्तै। यति छैन। मिठो छ हौ आज।
खाना कस्तो भएको? सबै मिठो छ?
सबै मिठो छ। खाइ पो सक्नु लाग्यो हौ। ल भन्नुहोस् अब, एउटा कुरा सोध्छु, एन्सर दिइहाल्नुपर्छ है तपाईँले। सोचिरहनुहुन्न है।
के कुरा होला त्यस्तो तोको?
ल, तपाईँलाई घरमा सबैभन्दा मनपर्ने को हुनुहुन्छ यहाँ हाम्रो घरमा?
पुवान।
साँच्चै हो?
साँच्चै हो।
तपाईँले खानु भएन?
खाएँ।
हड्डी चाहिँ छाने मैले निकालेँ। ल। झन्डै सड्क्यो।
मैले के सोध्नु लागेको थिएँ?
बिर्सिनु भयो? सोध्नु न।
यो घरमा सबै परिवारभित्रमा सबैभन्दा बानी मनपर्ने चाहिँ कसको लाग्छ?
बानी मनपर्ने? बानी त होइन, सोच्नु पाउँदैन भन्दैन नि।
सोच्यो है, सोच्यो।
मैले भन्नु खोजेको यस्तो। बानी मनपर्ने त सबैको छ, आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ नि त हाम्रो घरमा। होइन त, सबैले राम्रै गर्नुहुन्छ, तर कस्तो बानीमा चाहिँ भन्नु खोज्नु? मलाई राम्रो गर्ने कि त्यो? यसो सम्झिँदा मलाई तपाईँ र सुदीप।
खुट्टा चपाउनु पर्यो है।
म खुट्टा खानै जान्दिनँ क्या, मलाई आउँदैन यो। यहाँ घरमा भन्नुभयो तपाईँले, सोध्नुभयो नि त, त्यही हो मेरो एन्सर। हामी आज मकबाङ होइन, सिक्रेट थाहा पाउँदैछौँ एकअर्काको बारेमा। म एउटा लिएँ।
खाऊ। हाम्रो चाहिँ भन्नाले चाम्रे मलाई नै मनपर्छ है। अब हाम्रो पहाडमा हुँदा त गाउँघरमा त के बिचरा चाम्रे खाने उनी हुँदैन, होइन?
मैले थाहा पाउँदा त गाउँघरमा त चाम्रे त त्यस्तो बन्दै बन्दैन। पुलाउ चाम्रे भन्ने त चलनै छैन क्या त्यो ठाउँमा। भात पकाउने खाने त्यति मात्रै हो चामलको त। त्यही पनि दिदी र मैले कुरा गरिहालेँ हिजो अस्ति नै, हिजो अस्तिकै पाइलामा सुनेको छ। चामल खानलाई त हामीलाई दसैँ नै आउनु पर्ने।
पहिला पहिला त्यस्तै त थियो नि।
दसैँ नै आउनुपर्ने। त्यहाँबाट भएन, हाम्रो त अब आफ्नो खेत नभएपछि चामल खानलाई त कटारी जानुपर्थ्यो। ओखलढुङ्गाबाट कटारी त अब हाम्रो एक हप्ताको बाटो ठ्याक्कै हो। अब गीतै छ, गीत छ नि, गायकहरूले गीत गाएको छ। एक हप्ताको बाटो लाग्छ हाम्रो ओखलढुङ्गाबाट कटारी पुगेर फर्किनलाई। त्यति टाढोबाट बोकेर ल्याएको चामल त्यही हिउँदमा एक दुई छाक खाने त हो।
तपाईँलाई ममा मनपर्ने सबैभन्दा राम्रो बानी भनिहाल्नु। सोच्नु नपाए।
ए हो र?
सोचिरहनु भएको छ मम्मी।
अब के भन्ने के भन्ने,
एउटा टक्क।
उल्लु नै भइसक्यो नि।
धेरै छ भने त आउँछ हेर्नु फट्ट।
सबैभन्दा मनपर्ने बानी धेरै माइती जान्न भन्छ, त्यो नै मनपर्छ मलाई।
किन?
माइती जान्छु भन्दैन उसले, मैले जा भन्दा नि ऊ जाँदै जाँदिनँ भन्छ नि। भयो नि त।
त्यही हो।
त्यही।
अरू मन पर्दैन?
अरू नि मनपर्ने बानी त धेरै छ, तैपनि सबभन्दा राम्रो चाहिँ त्यो। मान्छेको बुहारीहरू माइत खित्री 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 गइरहन्छ नि, हामी त्यो चलन छैन।
म टाइममा जान्छु। मलाई चाहिँ कस्तो भने म चाहिँ किन धेरै जाँदिनँ भने अब गइराख्नु पनि त अनि कस्तो भने अब सानो बच्चा छ एक त एउटा कुरा, अनि त्यसपछि घरमै यताउति के के गर्दा मेरो फेरि टाइम गइहाल्छ, मम्मीलाई थाहा छ, अलिक ढिलो गर्छु म। अनि त्यसपछि मेरो टाइम जान्छ, म यतिकै बिजी भइरहन्छु दिनभरि नै घरमै। त्यसपछि मेरो ठ्याक्क अनि समयमा जाँदा चाहिँ मम्मी उता मम्मीहरूलाई पनि खुसी लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जहिले गइरहनु मम्मीहरू पनि काममा हुन्छ, खुसी त लाग्छ नि आफ्नो छोरी आउँदा, जतिखेर आए पनि केही त लाग्दैन। तर पनि म चाहिँ टाइममा जान्छु। अब इभेन्टहरू केही पऱ्यो भने जाने हो, अनि नत्र चाहिँ म धेरै चाहिँ जाँदिनँ।
यो सुप चाहिँ ओखलढुङ्गाबाट आएको होइन, जिरीबाट आएको गेडागुडी छ है यहाँ। सिमी यस्तो खालको ड्याप्ल्याक्क परे ठुलो सिमी छ, अनि
मकै पनि छ,
मकै छ उसिनेको, बिरौली मकै भन्छ हाम्रो भाषामा चाहिँ, बिरौला मकै भन्छ कि नेपालीमा। सिमी हेर्नु, सिमी कस्तो राम्रो छ यो, सेतो सिमी। कस्तो मिठो छ यो पनि।
मम्मी अब तपाईँले चाहिँ दिनभरि घरमै हुन्छौँ नि त हामी, के गर्दा चाहिँ धेरै खुसी लाग्छ?
के भन्छ, भिडियो बनाउने, भात खाने, बस्ने, होइन त्यही खुसी लाग्छ नि, के गर्नु।
होइन, आज यो गर्नु पाए कस्तो रमाइलो हुन्थ्यो भन्ने आउँछ नि कतिचोटि। तपाईँलाई के लाग्छ, कसरी चाहिँ तपाईँको टाइम पास हुन्छ क्या?
ए म त अहिले त स्वानसँग दिन गएकै थाहा हुँदैन, बारीमा त झर्नु पाउँदैन कोही कोही बेला। त्यहाँ बारीमा यसो केही बिरुवाहरू रोप्नु पर्छ भन्ने सोचे त खल्तीमा बोकेको के भन्छ बिउ त खल्तीको खल्तीमा हुन्छ कोही बेला।
बिउ
कोही बेला के मेरो खल्तीमा यहाँ हिजोदेखि बोकेको, हिजो अस्तिदेखि बोकेको घिरौँलाको बिउ खल्तीमै छ।
यही पकेटमा
रोप्नु त झरेको छैन, ऊ त्यो स्वेटर खल्तीमा।
ए आज त मकै मात्रै गोड्नु भयो तपाईँले।
बिर्सेछ।
खान्न तपाईँ पनि?
म त पुगिसक्यो।
म त टन्नै खाइसकेँ नि मम्मी।
मैले पनि खाएँ।
तपाईँ पनि सोध्नु न मलाई। सजिलो सजिलो।
आज सजिलो सजिलो सोध्नु रे। मलाई चाहिँ सजिलो चाहिँ कहाँ गएर खोजेर ल्याउने?
दिमागबाट।
म सोधौँ? सोधौँ कि तपाईँ सोध्नुहुन्छ?
म सोध्छु है। म प्रायः जस्तो बाहिर हिँड्छु नि, तिमीलाई कस्तो लाग्छ? यो बुढी कति हिँड्दा रहेछ बाहिर मात्रै भनेर लाग्छ कि कस्तो लाग्छ?
तपाईँ काम परेर जान्छ, मलाई केही लाग्दैन होइन, किनभने मम्मी कामै परेर जानुहुन्छ जहिले पनि। तर बिचरा मम्मी, म चाहिँ यस्तो चाहिँ सोध्छु, मम्मी घरमा बसेको मात्रै हो, अब घरमै बस्नु पाउनुहुन्न जस्तो पनि लाग्छ मलाई। मैले मम्मीलाई पनि भनिरहन्छु, तपाईँ घरमा बस्नु मात्रै हो मम्मी, घरमै हुँदैन तपाईँ भन्छु।
मेरो कामै त्यस्तै पर्छ।
मम्मी अहिले खाइ हुनुहुन्छ, एकछिनमा हिँडिसक्नुहुन्छ।
भात पकाइदिनु।
नै पुग्यो।
खान्छ होला नि। खाना मात्रै खाएँ, मिठो लाग्यो मलाई त आज पुक्कै खाना मात्रै। खुट्टा पनि खाएँ टन्नै, साग खाएँ दुई तिन पात। तिमीले साग नखाएको? त्यो मासु निकालेर मोलेर खाऊ न, उयसमा चोबेर मिठो छ यसमा चोबेर।
अब म खान्छु।
मेरो त दाँतले धोका दिन्छ, के गर्नु अब। 54-55 वर्षको दाँत, अगाडिको दाँत अब यस्तै हो।
यस्तै हो, मम्मीको दाँत कोट्याइरहनुपर्छ।
हड्डी खाएपछि त, हड्डी खाएपछि त हड्डी स्वाट्ट छिर्छ नि। हड्डी छिरेको त खुट्टाको हड्डी।
छुट्टै मिठो हुन्छ है सागमा।
त यो नखाने। नखाने म त। पुग्यो मलाई, पुग्यो, पुग्यो, पुग्यो।
मिठो छ मम्मी। म तपाईँमा धेरै कसले खानु सक्छु मैले है? के के लाग्छ तपाईँलाई, लु भन्नु त।
है, त्यो जज गर्ने चाहिँ उहाँहरूले दिने, कसले धेरै खानुहुन्छ भनेर चाहिँ उहाँहरूले हेर्ने हुँदैन। खान त मैले पनि खाइरहेको छु।
तर धेरै तपाईँ धेरै खायो, म एउटा यो
खाऊ, खाऊ, खाऊ। के के खानु मनपर्छ खाऊ।
अनि तपाईँलाई पुग्यो है।
म त
भयो, भयो, भयो।
ठिक्क भएको छ कि बढी पिलो भएको छ?
ठिक्क छ, दाइलाई मनपर्छ।
ल, आज चाहिँ मिठो गरेर खाना खायौँ। खाना भन्दा पनि के अरे, चाम्रे, चाम्रे, चाउचाउ,
येल्लो राइस।
जे होस् पहेँलो भात। मान्छेले देख्दा पहेँलो भात है। अनि त्यसपछि कुखुराको खुट्टा, पखेटा, यो चाहिँ फिला भनौँ न। अब फिला पनि यति चाहिँ खानु सकेन है।
सकेन।
त्यो देखाएर चाहिँ के नखाएको होला नभन्नु होला, अब के गर्ने?
सकेन।
अलिक बुढेसकाल लागेपछि त्यति नसकिने रहेछ।
भोक लाग्दा त खान्छु जस्तै हुन्छ।
खाएको नि।
है?
कति खायो?
होइन, तपाईँलाई भोक लाग्यो सबै खान्छु जस्तो हुँदैन?
हुन्छ, तर अहिले त मलाई त्यस्तो हुँदैन, लाग्दैन।
पहिला?
पहिला चाहिँ लाग्थ्यो।
मलाई त
पहिला त कतै हिँड्यो भने, हामी गाउँतिर हिँड्यो भने हाम्रो चाहिँ बजार जानु पर्थ्यो। अनि बजारबाट आउँदा चाहिँ उकालो चढेर आउनु पर्ने कि हटिया जाँदाखेरि, रामपुर भन्ने ठाउँबाट हटिया आउँदाखेरि चाहिँ मोलङखोलादेखि ट्याक्कै घरसम्मै उकालो हिँड्नु पर्ने। बिहान भात रुच्दैन थियो, दुध र भात छोडेर हिँड्ने, आमाले खा खा भन्दा पनि छोडेर हिँड्ने। अनि तल त्यो जालु खोला भन्ने ठाउँबाट उकालो लागेपछि चाहिँ बिहानको त्यो भात अहिले पाए त ग्वाम ग्वाम खाएर उकालो कति छिटो हिँड्यो भन्थ्यो। त्यस्तो हुन्थ्यो कि त्यो बेलामा चाहिँ। ल, अब चाहिँ आज मिठो गरेर खायौँ। तपाईँहरू पनि हेर्नुभयो, एकदमै रमाइलो गर्नुभयो होला। हामीले पनि केही कुराहरू रमाइलो गरेका छौँ। एक अर्कामा केही कुराहरू बुझौँ, भन्ने हिसाबले हामीले एकअर्काको कुराहरू चाहिँ नि सेयर गरेका छौँ। अब भनौँ न, सोध्ने, एउटाले क्वेसन सोध्ने, एउटाले भन्ने गरेका छौँ। अब लागेको कुराहरू, मनमा लागेको कुराहरू भनेका छौँ। अब के कुरा चाहिँ हामीले उसलाई नै, उहाँहरूलाई नै कमेन्टमा लेख्ने है भनेको के पो?
हामीलाई कसले चाहिँ धेरै खायो? मैले खाएँ आज त। नलेख्नु है। आज खाएको नलेख्नु। आज मैले खाइसकेँ, थाहा पाइसकेँ है। यहाँ हड्डीहरू थाहा पाएँ मैले चाहिँ, त्यही भएर नलेखौँ।
अच्छा, लेखे के भयो त?
अनि
ल।
अनि अर्को भिडियो चाहिँ गेम तपाईँहरूले पनि सजेस्ट गरिदिनु होला, जोसँग भिडियो बनाए पनि होइन, तपाईँहरू यो गर्नु भनेर चाहिँ, त्यही अनुसार हामी पनि भिडियो ल्याउने छौँ, मम्मीले ल्याउनु हुनेछ। त्यही हो, माया गरिदिनु होला मम्मीलाई धेरै।
तामाङ आमालाई। लासो फ्याफुल्ला, नमस्ते, बाई।